यसपालिको दशैंमा महाभिडन्त हुन गइरहेको छ। सबैभन्दा पहिला असोजको 3 गते जारी 2 भर्सेस सोल्टिनी फिल्मको बिचमा र यसपछि लगभग 10 दिनपछि दशैंको फुलपातीको दिनमा तीनटा फिल्म क्ल्यास हुँदैछ। बलिदान भर्सेस माइतीघर भर्सेस हरिबहादुरको जुत्ता। र पछिल्लो वर्षको बारेमा कुरा गर्नु परेमा फुलपातीको दिनमा तीनटा फिल्म आयो। बाह्र गाउँ र छक्का पन्जा 5 फिल्म अल टाइम ब्लकबस्टर भयो र अर्कोतिर ज्वाइँ साहेब फिल्म खासै चल्न सकेन। भन्नाले लास्ट टाइम दुईटा फिल्म पुलअप गर्न सक्यो र एउटा फिल्मले गर्न सकेन ज्वाइँ साहेब फिल्मले। तर अब यसपालिको दशैंमा फुलपातीको दिनमा तीनटा फिल्मले पुलअप गर्न सक्छ कि सक्दैन र कसले बाजी मार्छ त, तपाईले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। र आज म विशेष चर्चा गर्छु यही क्लासको बारेमा र यसपालिको दशैंमा फुलपातीको दिनमा कसले बाजी मार्न सक्छ त, आज म विशेष चर्चा गर्छु यो सबै कुराको बारेमा। र तपाई कुन film first day first show हेर्नको लागि तपाई पर्खाइमा बस्नु भइरहेको छ, तपाईले यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ असोजको 3 गते दुईटा फिल्म आउँदैछ, जारी 2 र सोल्टिनी फिल्म। जारी 2 फिल्ममा तपाईले हेर्न सक्नुहुन्छ दयाहाङ राई, मेरिना मगर। र फाइनली यो फिल्मको तीनटा पोस्टर आइसकेको छ। र पोस्टरको बारेमा कुरा गर्नु परेमा पोस्टर राम्रो छ र म यति भन्न सक्छु जारी भन्दा राम्रो छ जारी 2 फिल्मको पोस्टर। र हामीले जारी फिल्मको फ्रेन्चाइजीको बारेमा हामीले कुरै गर्नु पर्दैन। जारी फिल्म अलरेडी ब्लकबस्टर भइसकेको छ र अब यही फिल्मको पार्ट 2 आउँदैछ जारी 2। र हामीले अब यो अनुमान लगाउन सकिन्छ असोजको 3 गते जारी 2 फिल्मले तोडफोड गर्नेछ बक्स अफिस कलेक्सनमा। र जारी 2 फिल्म अडियन्सको लागि the most awaited Nepali film रहेको छ। त्यही भरी मैले भनेको जारी 2 फिल्मले बक्स अफिस कलेक्सनमा तोडफोड पक्कै गर्छ। र लास्ट टाइम जारी फिल्मले बक्स अफिस कलेक्सनमा 17 करोड भन्दा बढीको व्यापार गरेको छ। र अर्कोतिर सोल्टिनी फिल्मको खासै मार्केटमा हाइप पनि छैन। र तपाईले यो फिल्ममा हेर्न सक्नुहुन्छ प्रकाश सपुत, परीक्षा लिम्बू। अब यो हेर्न बाँकी छ जारी 2 फिल्मसँग कम्पिटिसन गर्न सक्छ कि सक्दैन। र तपाई यो बारेमा के भन्न चाहनुहुन्छ तपाई कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। र अब म चर्चा गर्छु दशैंको फुलपातीको दिनमा कसले बाजी मार्छ त। यही शुक्रबार माइतीघर फिल्मको फिल्म मेकरले पोस्टर ल्याउनु भयो र फेरि सेम डेटमा हरिबहादुरको जुत्ता फिल्मको फिल्म मेकरले पनि पोस्टर ल्याउनु भयो। र अब यो भिडन्तरमा बलिदान फिल्मको फिल्म मेकर पनि पछाडि पर्नु भएन, उहाँले पनि सेम डेटमा एउटा नयाँ पोस्टर ल्याउनु भयो। भन्नाले यो तिनटै फिल्ममा महावार हुँदैछ, पोस्टरमा पनि वार हुँदैछ। यो तिनटै फिल्मको फिल्म मेकर आफ्नो आफ्नो ठाउँमा कन्फिडेन्ट देखिरहेको छ। भन्नाले यो तिनटै फिल्म केही त खास बनेको छ, त्यही भरि क्ल्यासबाट पछाडि हटेको छैन। र तिनटै फिल्मको पोस्टर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जर्नामा तिनटै फिल्मको पोस्टर बवाल छ। तपाईले बलिदान फिल्मको पोस्टर हेर्न सक्नुहुन्छ, गजबको छ। र यो फिल्म एउटा एक्सन जर्नाको फिल्म हुनेछ। तपाईले माइतीघर फिल्मको पोस्टर हेर्न सक्नुहुन्छ, पोस्टर राम्रो छ। प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, माग्ने बुढा, हरिबहादुरको जुत्ता फिल्मको पोस्टर तपाईले पोस्टरमा हेर्न सक्नुहुन्छ। हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की। र अब कसले बाजी मार्ला यसको बारेमा कुरा गर्नु परेमा, अहिले अनुमान गर्नु परेमा एकदमै गाह्रो छ। जब यो सबै फिल्मको अफिसियल ट्रेलर आउँछ त्यसपछि अलिकति अनुमान गर्न सजिलो पनि हुन्छ। तर म यति भन्न सक्छु दशैंको फुलपातीको दिनमा बलिदान फिल्मले बाजी मार्छ र असोजको 3 गते जारी 2 फिल्मले बाजी मार्छ। र तपाईको विचारमा कुन फिल्मले बाजी मार्छ तपाई कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ।